सरस्वती भनिदिन हुन मैले आदरणीय दाजु खगेन्द्रज्यूलाई अनुरोध गर्छु र यहाँ सबैबाट म पनि बिदा लिन चाहन्छु। हस्, नमस्कार।
नमस्कार सर।
बसेरै बसेर गर्नुहोस्, गाह्रो।
बसेर बसेर हजुर।
नमस्कार छ सबलाई। आज यति खुसी लागेछ मलाई कि मान्छेले काम गर्न छोड्नु हुन्न रहेछ, काम गरेपछि त्यसको गणना हुँदो रहेछ, मान्यता हुँदो रहेछ भन्ने कुराको प्रमाण हो यो। नेपाल मगर सङ्घको परिकल्पना जुन साथीहरूबाट चाहिँ भएको थियो र त्यो साथीहरूको जो परिकल्पनाको चाहिँ सूचना प्राप्त भएपछि हामी पनि सुर्खेतमा जुट्यौँ। जस्तै कर्णबहादुर साहबजी हुनुहुन्थ्यो, हाम्रो चाहिँ त्यो के अरे जरसिंह साहब हुनुभयो, अनि चाहिँ त्यो हाम्रो चाहिँ त्यो उसको एकजना मैले नाम पनि बिर्सिसकेँ, अनि इन्द्रबहादुर के राणा,
बालसिंह राणा,
बालसिंह राणा।
इन्द्रबहादुर बालसिंह राणा, जस उहाँहरू चाहिँ इन्डियन आर्मी र ब्रिटिस आर्मीको हुनुहुन्थ्यो र उहाँहरू चाहिँ निकै सक्रियको साथ हामी चाहिँ जुट्यौँ र जुट्ने क्रममा उहाँहरूले चाहिँ म पनि अब अलिकति चाहिँ त्यो के अरे राजनीति उसमा अलि अगुवा थिएँ, त्यस हिसाबले अब चाहिँ ल अलि तन्नेरी पनि थिएँ फेरि म, त्यो हिसाबले ल त चाहिँ अघि बढ्नुपर्छ भनेर उहाँले चाहिँ मलाई चाहिँ अलिकति प्रोत्साहित गर्नुभयो र म पनि चाहिँ उत्साहित भएर लागेँ, जुटेँ।
बालसिंह राणा
र त्यो बेलाको जुन हाम्रो जुन अहिले यो यातायातको सुविधा जुन छ नि त्यतिखेर चाहिँ थिएन। मेरो घरबाट यहाँ यो वीरेन्द्रनगरमा आउनलाई एक दिन खर्च गर्नु पर्थ्यो, हिँडेर आउनु पर्थ्यो। यहाँबाट नेपालगञ्ज जानको लागि एक दिन लाग्थ्यो। त्यहाँबाट अनि उता पूर्वाञ्चलतिर लानुको लागि इन्डिया भएर चाहिँ जानु पर्थ्यो। इन्डिया भएर चाहिँ आनन्दनगर अथवा चाहिँ सुनौली भएर चाहिँ जानु पर्थ्यो। त्यसरी गएर चाहिँ हामी अब पहिला त अब चाहिँ त्यो अधिवेशन हुनुभन्दा पहिल्यैदेखि हामी चाहिँ जुटिसकेका थियौँ र त्यस क्रममा अब चाहिँ 2039 साल फागुन 15 गते हामीले चाहिँ त्यो दमौलीमा चाहिँ उ गर्ने राष्ट्रिय महाधिवेशन गर्ने भन्ने चाहिँ परिकल्पना तत्कालीन हाम्रो चाहिँ सुरेश आले मगर, गोरेबहादुर खपारी मगर, अनि त्यतिखेरको चाहिँ त्यो मनवीर गर्बुजा मगर, रणबहादुर आले मगर, बलबहादुर थापा मगर, उहाँहरूले चाहिँ गर्नुभयो। त्यो अनुसारको चाहिँ कार्यक्रम बनाएर चाहिँ उसमा गरियो। अब त्यतिखेर त अब करिब करिब पञ्चायतकालमा अब चाहिँ यो सङ्घ संस्थाहरू खोल्नुको लागि पञ्चायतबाट चाहिँ पर्मिसन लिनु पर्यो। तत्कालीन उसबाट चाहिँ त्यो पर्मिसन लिनलाई पनि चाहिँ बडा चाहिँ गाह्रो थियो।
यता बस्छ सर।
त्यसले गर्दाखेरि हामीले यस्तो जुगाड गऱ्यौँ कि हामीले तत्कालीन जो सरकारको चाहिँ नजिक रहेकाहरूलाई चाहिँ हामीले चाहिँ समेटेर उहाँहरूलाई चाहिँ अगुवा बनाएर मुख देखाएर हामीले हाम्रो चाहिँ कार्यक्रमलाई चाहिँ सुरुवात गर्नुपर्छ भन्ने चाहिँ हामीले चाहिँ सोच बनायौँ र चाहिँ हेमबहादुर पुन तत्कालीन भर्खर चाहिँ इन्सपेक्टरबाट राजीनामा दिएर अथवा चाहिँ पेन्सन निस्केर उहाँ चाहिँ आउनुभएको थियो। उहाँलाई चाहिँ उहाँ चाहिँ पूर्व इन्सपेक्टर भयो र उहाँको छोरा चाहिँ फेरि माननीय उत्तम पुन भन्ने। अब यो सबै चाहिँ संयोजन मिलाउने काम चाहिँ हाम्रो चाहिँ सुरेश आली मगरले, उहाँले चाहिँ सचिव हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यो व्यवस्था गरेर हामीले चाहिँ फागुन 29 गते दमौलीमा चाहिँ के अरे दमौलीमा उ गर्ने राष्ट्रिय महाधिवेशन गर्ने भनेर चाहिँ गऱ्यौँ। र तत्कालीन रूपमा अब उसलाई तत्कालीन चाहिँ त्यो के अरे अञ्चलाधीश, तत्कालीन चाहिँ त्यो राष्ट्रिय के अरे राष्ट्रसभा स्थायी समितिका सदस्यहरू जस्तै खगेन्द्रजङ थापा, कविराज पुन, उहाँहरू चाहिँ राष्ट्रिय उसको चाहिँ हुनुहुन्थ्यो, राष्ट्रिय उसको राजाको सल्लाहकार परिषदको सदस्यहरू हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ राखेर अधिवेशन भोग गऱ्यौँ र सफल पनि भयो। त्यतिखेर हामी चाहिँ यहाँ सुर्खेतबाट 14-15 जना हामी चाहिँ गएको थियौँ। जस्तै बालसिंह राणाजीको चाहिँ उहाँ त छोरा के अरे छोरी नाति नतिनाहरू लग्नु भएको थियो। अनि चाहिँ कर्णबहादुर सारूजीको भयो, इन्द्रबहादुर सारू हो। हामी चाहिँ त्यही 12-14 जना कति चाहिँ गएको थियौँ। गएर चाहिँ सफल बनाएर चाहिँ आयौँ। अनि गयौँ आयौँ र उसको लाङ्गाली सङ्घको जुन कार्यालयहरू स्थापना गर्न बडा चाहिँ हामीलाई चाहिँ धौ भयो। र हामीले चाहिँ कसरी चाहिँ गर्ने भनेर हामी चाहिँ ठाउँ ठाउँ यो पहिलो मिटिङ भयो, पहिलो मिटिङले दोस्रो मिटिङ कहाँ गर्ने भनेर चाहिँ तोक्यो। तेस्रो मिटिङले अनि चाहिँ फेरि अर्को मिटिङ कसरी गर्ने भन्ने चाहिँ भयो। त्यो अनुसारको ठाउँ ठाउँमा हाम्रो चाहिँ मिटिङ चाहिँ हुन्थ्यो। र सम्बन्धित ठाउँमा हामी चाहिँ त्यो मगरहरूकै अगुवाईमा चाहिँ मगरहरूकै चाहिँ भएको चाहिँ समूहमा हाम्रो चाहिँ मिटिङ हुन्थ्यो। र सम्पूर्ण खाने पिउने व्यवस्था, बस्ने व्यवस्था सम्बन्धित जहाँ मिटिङ हुन्थ्यो त्यो ठाउँमा त्यो ठाउँकै चाहिँ मगर साथीहरूले चाहिँ गर्नुहुन्थ्यो। र त्यसरी हाम्रो चाहिँ यो गर्दा गर्दा अहिले आएर चाहिँ यो कति 13औँ 14 त्यो 13औँ अधिवेशन सम्पन्न भइसकेको छ।
13 महाधिवेशन।
13औँ राष्ट्रिय महाधिवेशन सम्पन्न भइसकेको छ। र यो 13औँ राष्ट्रिय महाधिवेशन हुने बेलासम्म हामी चाहिँ ढुट मगरवासीहरूको मात्रै चाहिँ हामीले चाहिँ त्यो त्यतिखेर गठन गरेका थियौँ। जस्तै लाङ्गाली भाषा बोल्ने जुन हामी मगर थियौँ त्यतिखेर उहाँहरूको उसबाट मात्रै चाहिँ थियो हाम्रो। भनेपछि अहिले त सबै यो के अरे
तिनवटै भाषा।
सबै चाहिँ भाषीहरूको उसबाट चाहिँ हाम्रो चाहिँ सङ्गठन चाहिँ तयार भइसकेको छ, व्यापक भइसकेको छ। र अहिले चाहिँ धेरै खुसी लाग्दो कुरो छ र अरू बैरा लाग्दो कुरो पनि छ। खुसी लाग्दो कुरो के छ, मगरहरू बिचमै हाम्रो चाहिँ प्रतिस्पर्धा छ। दुःख लाग्दो के छ, यसमा चाहिँ राजनीतिकरण भएको छ। पहिला त हाम्रो चाहिँ पञ्चायत उसमा त चाहिँ राजनीतिकरण थिएन, हामी चाहिँ सबैले चाहिँ मगर मगर भनेर चाहिँ लागेका थियौँ। भनेपछि अहिले चाहिँ कुन पार्टीको चाहिँ उ गर्ने त बहुमत बनाउने, कुन पार्टीले चाहिँ अगुवाई गर्ने भन्ने किसिमको चाहिँ प्रतिस्पर्धा छ। अर्को प्रतिस्पर्धा के अरे सेकेन्ड जेनेरेसनको लागि हाम्रो चाहिँ प्रतिस्पर्धा चाहिँ एकदम न्यून छ। किन भन्दाखेरि हाम्रो चाहिँ जेनेरेसन त्यतिखेर चाहिँ केशर सिंह बराल हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ बुद्धिजीवीहरूलाई चाहिँ सङ्गठित चाहिँ गर्नुहुन्थ्यो। अहिले चाहिँ बुद्धिजीवीमा पनि छ नि त, तर उही राजनीतिकरणको हिसाबबाट चाहिँ अलिकति यसलाई पनि चाहिँ डिभाइड भएको छ। र विद्यार्थीहरू त झन् हाम्रो अहिले एकदम चाहिँ नबराबर छ भने पनि हुन्छ। भए पनि उही अधिवेशनको बेला मात्रै उसको चाहिँ अगुवाई आउनुको लागि मात्रै अथवा चाहिँ कुनै टिमबाट अगुवा गर्नलाई मात्रै हाम्रो चाहिँ प्रतिस्पर्धा छ, खास देखिँदैन। र विशेष त अझ हाम्रो चाहिँ यो पढाइ लेखाइमा हाम्रो चाहिँ धेरै कमी छ। धेरै चाहिँ वैदेशिक रोजगारमा हाम्रो चाहिँ जाने क्रम चाहिँ एकदम बढ्दो छ, जसले गर्दाखेरि हाम्रो चाहिँ आगामी पुस्तालाई चाहिँ बौद्धिक स्तरमा चाहिँ अलि अगाडि आउनलाई चाहिँ अलि अभाव हुन्छ कि भन्ने चाहिँ छ। यसमा चाहिँ वर्तमान साथीहरूले अलिकति ध्यान दिएर के गर्नु पर्यो भन्दाखेरि जसरी हुन्छ अब चाहिँ सधैँभरि चाहिँ जाने त पक्कै छैन होला, हो कि कुनै न कुनै दिन त फेरि यो रोकिन्छ होला। त्यो रोकिएको अवस्थामा हाम्रो जुन सोच छ, हाम्रो चाहिँ मगर एकता, मगर भाषालाई चाहिँ एकत्रित गर्ने कुरामा हाम्रो चाहिँ सबैको चाहिँ सोच एकदम अग्रिम हुनुपर्ने, अगाडि सोच्नुपर्ने दिन चाहिँ छ, त्यस्तो अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि साथीहरूले जसरी मैले चाहिँ काम जति गरेँ त्यो गरेको कामको जसरी मैले चाहिँ मूल्याङ्कन पाइरहेको छु, जस्तै कि हाम्रो चाहिँ हाम्रो संस्थापक सदस्य जयबहादुर हितान मगर सचिव हुनुहुन्थ्यो, केन्द्रीय सचिव, उहाँको चाहिँ छोराले उहाँको बुवाको नाममा यो चाहिँ के अरे के भन्छ यसलाई, अक्षय कोष स्थापना गर्नुभएको रहेछ।
अक्षय कोष, अक्षय कोष।
त्यो अक्षय कोषबाट संस्थापक सदस्यहरू मध्येमा बचे कुचेको मध्येमा को छ त भनेर खोजी गर्दाखेरि मेरो नाम भेटाउनु भएछ। भेटाएपछि अनि उहाँले चाहिँ मलाई चाहिँ 40,000बाट चाहिँ पुरस्कृत गर्दै सम्मान पत्र पनि दिनुभएको रहेछ। र उहाँ चाहिँ हाम्रो त्यो के संस्था गरे,
संस्था।
जितबहादुर सिन्जाली मगर,
सिन्जाली मगर कल्चरल एकाडेमी।
जितबहादुर सिन्जाली मगर एकाडेमी भन्ने चाहिँ संस्थाको ऊ के अरे अध्यक्ष
Diduwar Sijali Magar literature academy.
ऊ के अरे
सन्जोग लाफा,
सञ्जय सन्जोग लाफा भन्ने उहाँले चाहिँ मलाई चाहिँ उ गर्नुभयो, कन्ट्याक्ट गर्नुभयो र मैले चाहिँ कन्ट्याक्ट नम्बर उहाँले चाहिँ कताबाट चाहिँ पाउनु भएको थियो गरेर र तपाईँ पुरस्कृत हुनुभएको छ, हामीले पुरस्कृत गरेका छौँ, तपाईँ चाहिँ आइदिनु पऱ्यो भनेर त्यो मितिमा चाहिँ उ गर्नुभएको थियो।
सन्जोग लाफा, चैत 28 गते, 82 साल,
चैत 28 गते उहाँले चाहिँ उ गर्नुभएको थियो, निमन्त्रणा गर्नुभएको थियो। म चाहिँ अस्वस्थताको कारणले गर्दाखेरि त्यहाँ पुग्न सकेन र चाहिँ उहाँले फेरि तपाईँ आउनु नसक्ने हो भनेपछि तपाईँलाई चाहिँ तपाईँको त्यो पुरस्कृत रकम तपाईँलाई चाहिँ कहाँ हाल्ने, कुन खातामा हालिदिनुपर्छ त्यो खाता नम्बर दिनुहोला भनेर चाहिँ भन्नुभयो। अनि पछि ल तपाईँको चाहिँ ऊ चाहिँ हाम्रो चाहिँ बहिनीको नाम के अरे उहाँसित चाहिँ पठाइदिँदैछु र उहाँसित चाहिँ लिनुहोला भनेर चाहिँ खबर पठाउनु भयो।
कृष्ण वंशी।
र उहाँको के अरे जयबहादुर हितानको छोराले जुन कोष स्थापना गर्नुभएको रहेछ, अनि उहाँले पनि फोन गर्नुभयो उहाँबाट बेलायतबाट र तपाईँलाई चाहिँ बधाई छ र मैले मेरो बुवाको नाममा चाहिँ स्थापना गरेको जुन ऊ छ त्यसबाट चाहिँ तपाईँ पुरस्कृत हुनुभएकोमा हजुरलाई म चाहिँ धेरै धेरै चाहिँ धन्यवाद छ भनेर चाहिँ भन्नुभयो। मेरो घर देख्नु भएको छ भएको छैन भनेर चाहिँ भन्नुभयो। तपाईँको घर बसेर खाएर चाहिँ आएको हो म त भनेर चाहिँ भने र धेरै खुसी लाग्यो। भनेपछि अझै उहाँले चाहिँ अझै के पनि भन्नुहुन्थ्यो भन्दाखेरि यदि तपाईँ यता बेलायततिर चाहिँ आउने तपाईँको चाहिँ सोच छ भनेपछि खबर गर्नुहोला पनि भन्नुभएको छ उहाँले। अनि भनेपछि मैले चाहिँ सबै साथीहरूलाई चाहिँ के अनुरोध गर्नु खोजेँ भन्दाखेरि हजुरहरू चाहिँ जतिखेरसम्म हजुरसँग चाहिँ तागत हुन्छ, सक्षमता हुन्छ, शारीरिक तन्दुरुस्ती हुन्छ, तबसम्म हजुरहरूले मगरको हितको लागि के गर्नुपर्छ त्यो कुरा चाहिँ सोचेर बुझेर अघि चाहिँ लाग्नुपर्छ, लाग्नुहुनेछ, लाग्नुहोला भन्ने चाहिँ कामना गर्दै आफ्नो भनाइलाई पनि यहीँ बिसाउँछु। हवस् त, धन्यवाद, नमस्कार।
हामी छोटोमा एउटा सल्लाह गरेर हामी तल जाउँ कि भवन हाम्रो सङ्ग्रहालयतिर, हाम्रो